गाडीहरूलाई व्यवस्थित रूपमा चाहिँ सञ्चालन गर्नको लागि यहाँ थुप्रै यसरी बाहिरबाट आएका गाडीहरू भनौँ, यहाँ माइक्रोहरू पनि यहाँनिर चाहिँ आइरहेको म देखिरहेको छु दर्शक महानुभाव।
तर सबै अब बजार बढिराखेको बेलामा, जनमानस बढिराखेको बेलामा भानुचोक सानो अब ठाउँ, अब पहिले नै नगरपालिकाले यो बस पार्कको लागि चाहिँ तयार गरेको जग्गामा बनेको भवन निर्माण यत्रो बनिएको छ, यत्रो लगानी भएको छ।
हजुर।
पहिल्यैदेखिको धराने जनताको अब सपना साकार भयो।
जस तपाईँहरू खुसी नै हुनुहुन्छ?
अब खुसी नै हुनु पर्यो। अब बिच बजारमा बस पार्क हुँदाखेरि चाहिँ अलिकति सबैलाई अलिकति दुःख भएको थियो। अब।
यो एकदम सहज छ, खुल्ला छ होइन।
हजुर।
अब त्यति उयो चाहिँ छैन, तर यो अलिक नयाँ ठाउँ भएको कारणले गर्दा अलिकति यसो किनमेल सौदा यताउता गरेर चाहिँ अलिक समस्या।
हो, लिम्बू धनकुटा छ, मुक्तिम हाल लाङ्गाली चोक धरान उहाँहरूले स्पोन्सर गर्नुभएको रहेछ दाताहरूले। यसरी यो पर पनि म यस्तै देखिरहेको छु, यो जति पनि प्रतीक्षालयहरू छ यात्रुहरू बस्नको लागि, यी सबै यसरी नै दाताहरूले नै स्पोन्सर गरेर निर्माण गरिदिनु भएको छ। र
पालिकाले एउटा टिम पनि बनाएको छ। त्यो तपाईँको यहाँ आएको समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने टिम पनि आएको छ। त्यही अनुसार हामी यहाँ गर्दै म्यानेज गर्दैछौँ।
दर्शक महानुभावहरू नमस्कार, शुभ बिहानी। अहिले म आइपुगेको छु धरान वार्ड नम्बर 8 स्थित नयाँ बस पार्कमा, जहाँबाट आज साउन 1 गतेदेखि सम्पूर्ण यात्रुवाहक गाडीहरू भनौँ होइन, सवारी साधनहरू यो निर्माण भएको अथवा यो उद्घाटन भएको नयाँ बस पार्कबाट नै सञ्चालनमा आउने छ र आइरहेको छ। यही विषयमा म रिपोर्टिङ गर्न यहाँ आइपुगेको छु। तपाईँले योभन्दा अगाडिको हिजो रातिको एउटा भिडियो पनि पक्कै पनि हेरिसक्नु भएको छ, फिल्ड रिपोर्टिङ, जहाँ हिजो धरानको भानुचोकमा रहेको बस पार्क क्षेत्रमा रहेको टिकट काउन्टरहरूलाई त्यहाँबाट चाहिँ स्थानान्तरण गरिएको थियो अथवा हटाइएको थियो। कार्यवाहक नगर प्रमुख ऐन्द्र विक्रम बेगा स्वयं खटेर त्यस पछाडि वडा नम्बर 8 को वडा अध्यक्ष, यातायात व्यवसायी सङ्घका अध्यक्ष, राष्ट्रिय महासङ्घका अध्यक्ष सर्वश्रेष्ठ लगायतको टोली, ट्राफिक र नगर प्रहरीहरूको टोलीले हिजो त्यहाँबाट चाहिँ टिकट काउन्टरहरू हटाएको र त्यो क्षेत्रलाई चाहिँ ब्यारिकेड गरेको, जुन खाली भएको बस पार्क क्षेत्रलाई ब्यारिकेड गरेको अथवा चाहिँ घेराबारा गरेको, त्यहाँ अब कुनै पनि सवारी साधनहरू प्रवेश गर्न नदिएको, नदिने गरी चाहिँ लगाएको त्यो घेराबाराको तपाईँहरूले दृश्य देखि नै सक्नुभएको छ, त्यो फिल्ड रिपोर्टिङ। र आज म बिहानै आइपुगेको छु। यो नयाँ बस टर्मिनल भवन हो यो। यहाँबाट नै आज सम्पूर्ण यातायातका साधनहरू सञ्चालनमा आउँदैछ। यता हाम्रो यहाँ सर हुनुहुन्छ, उहाँ पूर्व फेरि ट्राफिक प्रहरी पनि होइन सर?
भानुचोक बोल्नु। हजुर नमस्ते नमस्ते।
नमस्ते। अहिले तपाईँ टेम्पो व्यवसायमा हुनुहुन्छ,
हजुर
के छ आजदेखि अब सबै यातायातका साधनहरू यहाँनिर चाहिँ आएको छ होइन, केन्द्रित भएको छ, यहाँबाट सञ्चालन गर्ने भएको छ, कतिको कस्तो देखिराख्नु भएको छ अहिले?
होइन, यो चाहिँ के भनेदेखि एक किसिमले राम्रै पनि हो होइन, एक किसिमले किन भन्दा पेसेन्जरलाई अलिकति असहज चाहिँ भएकै छ होइन।
हजुर।
त्यसले गर्दा पनि अब अहिले बस पार्कको चाप, बसको चाप, भानुचोकको चापले हिसाब किताबले यो नयाँ बस पार्कमा एकदम ठिकै हो।
हजुर हजुर, त्यहाँबाट हट्दा चाहिँ ठिकै हो।
किनभनेदेखि अब पेसेन्जरलाई चाहिँ अलिक साह्रो गाह्रो चाहिँ भयो, उहाँहरूको दुःख पीडा त छँदैछ होइन, भए पनि अब यो बस पार्क त ठिकै हो।
हजुर। हजुर।
त्यसमा अलिकति भिडभाड भएर भानुचोक अस्तव्यस्त भएकोले कारणले गर्दा पनि अब सर्नु स्वाभाविकै छ भन्न चाहन्छु म चाहिँ।
अलिकति तपाईँको भनाइ चाहिँ यहाँ यात्रु चढ्न यहाँ आउनुपर्ने, यहीँ ओह्रालिन्छ फेरि यात्रु होइन, यहाँबाट भानुचोकतिर फेरि अर्को गाडी लिएर जानुपर्ने हो।
हजुर जानुपर्ने पेसेन्जरलाई त असहज त छ होइन, अब के गर्नु, असहज छ, त्यसले गर्दाखेरि
हजुर। जस्तो अहिले उहाँहरू पक्कै पनि यहाँ उत्रिनु भएको छ होइन, उहाँहरू हिँडेर जाँदै हुनुहुन्छ अहिले बाहिरसम्म।
हजुर हजुर हजुर
यात्रुहरूलाई केही असहजता भए पनि यो सर्नु चाहिँ यसलाई स्वागतयोग्य नै मान्नुपर्छ।
स्वागत नै मान्नुपर्छ,
भानुचोक क्षेत्र मुख्य बजार क्षेत्र चाहिँ अब केही खुल्ला हुन्छ पक्कै पनि।
केही खुल्ला हुन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस् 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 नमस्कार।
पक्कै पनि दोस्रो महानुभावहरू, अहिले अब उहाँहरूको चिन्ता भनेको यात्रुहरूलाई चाहिँ केही असहज हुनसक्छ कि भन्ने थियो। जस्तो उहाँहरू यहाँ भानु बस पार्कमा उत्रिनु भयो र यहाँ पछाडि फेरि अर्को एउटा चाहिँ गाडी समातेर भानुचोकतर्फ जानुपर्ने हुन्छ अथवा आफ्नो घरसम्म होइन। हुन त विगतमा पनि भानुचोकमा झरेर त्यहाँबाट फेरि कुनै न कुनै सवारी साधन लिएर जस्तो 11 नम्बर वडाको, 16 नम्बर वडाको, त्यस पछाडि बुद्धचोक एरियाहरू 18 नम्बरतिर, 17 नम्बरतिर जानु पर्थ्यो। यता पूर्वबाट आउने गाडीहरू त्यहाँ ओह्राल्छ यात्रु र त्यहाँबाट जानु पर्थ्यो। यहाँबाट पनि हुन चाहिँ त्यस्तै त्यस्तै पनि स्थिति छ। यहाँबाट चाहिँ फेरि भानुचोकतर्फ अथवा अन्य स्थलतर्फ जानुपर्ने हुन्छ आफ्नो घरतर्फ, जुन अलिकति यात्रुहरूलाई केही थप भार, आर्थिक भार पनि हुनसक्छ भन्ने चिन्ता चाहिँ हो। त्यसैको लागि व्यवसायीहरूले, यातायात व्यवसायीहरूले चाहिँ यात्रुहरूलाई त्यो सहजताको लागि चाहिँ अब ल, नगर बस चलाउनुपर्छ भन्ने माग पनि उठिरहेको छ। दर्शक महानुभावहरू, वडा नम्बर 11 का वडा अध्यक्ष लोकेन्द्र फागु। ओहो नमस्कार।
आजको चाहिँ नि के अरे बस पार्क सारेमा के अरे पालिकाबाट चाहिँ नि आएको थियो मेसेज, अनि चाहिँ आइयो बिहान वाकिङ पनि यहाँ आइयो।
हजुर हजुर हजुर। कस्तो रह्यो त यहाँ आजको यो बिहानको दृश्यहरू हेर्दाखेरि?
अब होइन, अब पहिलो दिन हो यो, अहिले देख्दाखेरि ठिकै देखिन्छ।
हजुर
यतिकै सुचारू भयो भने त्यति नकारात्मक नहोला, सकारात्मकै देखियो।
हजुर
माथि भानुचोकलाई पनि हेरेर झरियो।
हजुर। त्यहाँको अवस्था चाहिँ के छ अहिले?
त्यहाँको अवस्था अहिले गाडी ठुलो गाडीहरू चाहिँ के छ, सुनसान छ।
हजुर
अब अहिले सबै अब यहाँबाट जाने कसरी गरेर जाने भनेको रुटहरू मिलाइराख्नु भएको छ।
हजुर
त्यही रुट मुताबिक चल्यो भने सबैलाई त्यति समस्या नहोला भन्ने चाहिँ देखियो।
हजुर हजुर। अब कतिपयले चाहिँ यात्रुहरूको गुनासो चाहिँ अब हामीले टाढा भयो, यहाँबाट फेरि भानुचोकतिर जानुपर्ने भयो, अथवा तपाईँकै वडा 11 नम्बरलाई त झनै टाढो भयो, हामीलाई खर्च बढी भयो भन्ने पनि गुनासोहरू सुनिन्छ।
होइन, यो यसरी भनौँ बुझौँ, अब हुँदाखेरिको त सम्म हुँदाखेरि त किन यो हुन्थ्यो होला र, तर सबै अब बजार बढिराखेको बेलामा, जनमानस बढिराखेको बेलामा भानुचोक सानो अब ठाउँ, अब पहिले नै नगरपालिकाले यो बस पार्कको लागि चाहिँ तयार गरेको जग्गामा भयो के बनेको भवन निर्माण यत्रो बनिएको छ, यत्रो लगानी भएको छ।
हजुर हजुर
हामीलाई अहिले बानी परेको, सुरुमा भानुचोकमा आउँदै टक्कै गाडी चढ्ने बानी परेको, बिस्तारै बिस्तारै बानी पर्छ सबैमा। र अहिले ठाउँ ठाउँबाट चाहिँ टेम्पोहरूलाई पनि चाहिँ एकजना बराबरी 30 रुपियाँको चाहिँ के अरे राखिदिएको छ, उनीहरूको पनि चाहिँ हुने भयो।
हजुर
र चाहिँ अब यसलाई केही समय पछाडि केही समयसम्म चाहिँ सबैलाई दुखी चाहिँ बनाउने भयो, तर बिस्तारै बानी पर्छ भन्ने मैले चाहिँ आशा गरेको छु।
हजुर। अब व्यवसायीहरूको, यातायात व्यवसायीहरूको कुरो पनि उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूसँग पनि मैले कुरा गर्दाखेरि नगर बस पनि अब नगरले चलाइदियो भने यात्रुहरूलाई, आम जनतालाई सहज हुन्छ भन्ने कुरा गरिराख्नु भएको छ। तपाईँहरू बजेटको तयारीमा हुनुहुन्छ, त्यसतर्फ कतिको ध्यान दिनुभएको छ?
होइन, अब यो बजेटको तयारी अब भर्खर सुरुमै छ।
हजुर
अहिले भर्खर 83-84को बजेटको स्रोत अनुमान भर्खर सकिया छ। अब यसमा स्रोत समितिभित्र रहेको हाम्रा नेता अथवा हाम्रा चाहिँ कार्यवाहक नगर प्रमुख लगायतले के गरिराख्नु भएको छ त्योसम्म हामी पुग्न सकेका छैनौँ। अब जहिले कार्यपालिका बस्छ त्यसलाई त्यसको आवाजहरू उठ्ला, त्यो उठिसकेपछि नै त्यसको पनि समाधान गर्न सकिएला भन्ने कुरोमा चाहिँ छ।
हजुर। बजेट चाहिँ कहिले आउला त अब?
बजेट अब केही समय पछाडि, केही दिन पछाडि बसिएला, छलफलमा बसेर।
हजुर
अब विषयगत समितिहरूलाई पहिले राख्ला, विषयगत समितिलाई राखेर त्यस पछाडि फेरि कार्यपालिका राखेर त्यसलाई छलफल गरेर के के कुरोमा ठिक भयो भएन भन्ने कुरो सबै म्यानेजमेन्ट गर्नलाई टाइम लाग्छ।
हजुर
ढिलो भएको छ यो, हिजोको दिनभन्दा अझ केही छिटो हुन्छ भनेको त त्योभन्दा पनि ढिलो होला जस्तो भइसकेको छ। तर अब त्यो ढिलो हुनु हुँदैन भन्ने हामी सम्पूर्ण वडा अध्यक्षहरूको माग हो। हामी त्यो बजेट स्रोतमा चाहिँ नि हामी चाहिँ सबै त्यहाँ बसेको हुँदैनौँ, त्यसको सिर्फ व्यक्तित्वहरू हुन्छ सिर्फ समितिमा। अब त्यो समितिले चाहिँ के अरे स्रोत अनुमान समिति तयार भइसकेपछि चाहिँ बजेटको कुराहरू आउने भयो।
हजुर। तपाईँले नगर बसको चाहिँ आवश्यकता देख्नु भएको छ कि छैन यहाँ?
नगर बसको आवश्यकता भन्दा पनि अब अहिले कसरी हुन्छ व्यवस्थापन गर्न हाम्रा यी साना गाडीहरू, सफारी, टेम्पो, अटो चालकहरूलाई सबैले अब आखिरीमा नजोड्नु जोडिसकेको छ, जोडिसक्यो होला, प्रभाव नपर्ने गरी कसरी चलाउँदा चलिन्छ एउटा रुट एउटा त निर्धारण गरेर चलाइयो भने त्यसले पनि एउटा राम्रै मुभमेन्ट ल्याला जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो लोकेन्द्र फागु, वार्ड नम्बर 11 को वडा अध्यक्ष। र यहाँ मैले थुप्रै जनप्रतिनिधिहरू देखिरहेको छु दर्शक महानुभावहरू, जो बिहानै आएर अनुगमन गरेर फर्किराख्नु भएको छ। वडा नम्बर 8 को वडा अध्यक्ष धनबहादुर राई पनि यहीँ हुनुहुन्छ। उहाँ हिजो बेलुकादेखि नै पनि, रातिदेखि नै पनि उहाँ लागिराख्नु भएको छ र यहाँनिर ट्राफिक प्रहरीहरू पनि खटिराख्नु भएको छ। यसरी नयाँ बस पार्कबाट चाहिँ बसहरूलाई अथवा गाडीहरूलाई, ठुला र लामो दूरीका गाडीहरूलाई व्यवस्थित रूपमा चाहिँ सञ्चालन गर्नको लागि यहाँ थुप्रै यसरी बाहिरबाट आएका गाडीहरू भनौँ, यहाँ माइक्रोहरू पनि यहाँनिर चाहिँ आइरहेको म देखिरहेको छु दर्शक महानुभावहरू। र यहाँ गाडीहरू यसरी अहिले चाहिँ स्ट्यान्ड यहाँ लागिरहेको छ होइन। म यहाँ उहाँहरूसँग कुरा गर्ने प्रयास गर्दैछु। उहाँ चालक हुनुहुन्छ, के नाम तपाईँको?
राजेश दाहाल
कुन गाडी हो तपाईँ?
मेरो यो हो।
धरान विराटनगर?
हजुर,
ए, अब आजदेखि चाहिँ गाडीहरू यहीँ ल्याउनु पर्ने भयो होइन, कतिको तपाईँहरूलाई चाहिँ कतिको सहज हुन्छ?
अब सहज भन्दा पनि अब यो हामीले गर्ने होइन, अब राज्यले गर्ने, स्थानीय तहले गर्ने हो। अब पहिल्यैदेखिको धराने जनताको अब सपना साकार भयो।
जस तपाईँहरू खुसी नै हुनुहुन्छ?
अब खुसी नै हुनु पर्यो। अब बिच बजारमा बस पार्क हुँदाखेरि चाहिँ अलिकति सबैलाई अलिकति दुःख भएको थियो, अब ठाउँमा आयो, अब त्यसको लागि चाहिँ अब अलिकति अब ठिकै हो।
तपाईँ भर्खर आउनुभयो कि गाडी कतैबाट यात्रु बोकेर आउनुभएको थियो?
भर्खरै आएको।
भर्खरै आएको है।
हजुर।
यात्रुहरूलाई अलिकति असहज हुन्छ भन्ने खालको चिन्ता अथवा गुनासोहरू पनि छ।
अब त्यो चाहिँ कस्तो हुन्छ भने अब बजार र बस पार्क एउटै एरियामा भएर चाहिँ अलि धेरै नै मान्छेलाई चाहिँ अलिकति गाह्रो भयो, दुर्घटनाको पनि उयो भयो, जाम पनि भयो।
ओहो।
त्यसले गर्दाखेरि यो चाहिँ अब पर्मानेन्टली भयो बस पार्क, त्यसले गर्दाखेरि चाहिँ पनि हो।
ठाउँ साँघुरो जस्तो लाग्छ कि यतिले पुग्छ भन्ने लाग्छ तपाईँहरूलाई?
यतिले त पुग्दैन यो बस पार्कले, किनभने साँघुरो दिनको दिन अब सवारी साधन थपिने क्रम जारी छ, त्यसले गर्दाखेरि अब यतिले चाहिँ पुग्दैन, अझै थप्नु चाहिँ पर्छ।
हजुर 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 हजुर। तर भानुचोकभन्दा चाहिँ अलिकति ठुलै एरिया हो।
भानुचोक भन्दा यो सानो एरिया चाहिँ हो फेरि हो।
ए हो र? त्यो जुन भानुचोकमा तपाईँहरू
यो चाहिँ भवनले खाएको छ क्या
हो, तर यो यसो स्पेस हेर्दा त त्यहाँभन्दा ठुलै जस्तो देख्छु त म, गाडीहरू त धेरै अट्या छ।
त्यहाँ। यो चाहिँ कस्तो छ भने त्यहाँ चाहिँ बाटोले जामले बाटोले गर्दा सानो देख्थ्यो, तर यहाँ चाहिँ त्यस्तो छैन। तर भानुचोक चाहिँ ठुलो हो, योभन्दा भानुचोक ठुलो हो।
योभन्दा भानुचोकै ठुलो हो र पनि तपाईँहरू यहाँ सर्दाखेरि खुसी नै हुनुहुन्छ?
अब खुसी नै हुनुपर्छ नि।
पक्कै पनि, पक्कै नै होइन। राज्यले एउटा जुन नीति लिएको छ त्यो नीतिमा व्यवस्थापन राम्रो गर्छ भने त साथ सहयोग त हुनैपर्छ।
हजुर, हुनुपर्छ।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
ल हुन्छ।
ल पक्कै पनि दर्शक महानुभावहरू, राज्यले लिएको नीतिमा अथवा गरेको निर्णयलाई बस पार्क क्षेत्रलाई व्यवस्थित गर्नको लागि चाहिँ जुन नीति लिएको छ त्यसलाई हामी साथ सहयोगै गर्छौँ भनेर भन्नुभएको छ। र यहाँ विराटनगर लाइनको स्ट्यान्ड यो रहेछ। यता पछाडिपट्टि टर्मिनल भवन छ दर्शक महानुभावहरू, र गाडीहरू यसरी अहिले व्यवस्थित गर्ने काम, बस पार्कले व्यवस्थित गर्ने काम चाहिँ सुरु भइ नै सकेको छ। योभन्दा अगाडि 13 गते उद्घाटन भएको थियो, तर त्यस पछाडि पनि बसहरू चाहिँ यो बस पार्कमा आउन सकिरहेको थिएन। भानुचोकमा रहेको बस पार्कबाट नै जुन पुरानो धरानको चाहिँ बस पार्क थियो त्यो बस पार्क क्षेत्रबाट नै सञ्चालन भइरहेको थियो। तर आजबाट चाहिँ साउन 1 गतेबाट पूर्ण रूपमा चाहिँ बसहरूलाई यात्रु चढाउन र ओह्राल्नको लागि चाहिँ यो धरान 8मा निर्माण भएको नयाँ बस पार्कमा ल्याउने र यहाँबाट नै सञ्चालन गर्ने भनेर जुन निर्णय भएको थियो र त्यो तयारी पनि हिजो भएको थियो। त्यही अनुसार अहिले सम्पूर्ण बसहरू, साना ठुला सवारीका साधनहरू विशेष गरी होइन यो क्षेत्रमा नै, यही बस पार्क क्षेत्रमा नै हामीले देखिरहेको छौँ। यहाँ पार्किङ गरिएर राखिएको छ। यता जाने बसहरू, विराटनगर लाइनको बसहरू यो क्षेत्रमा रहेको छ। यो पछाडिपट्टि टर्मिनल भवन हो। म तपाईँलाई त्यो भित्रको पनि दृश्यहरू देखाउने नै छु। र यात्रुहरू अहिले यहाँ ओह्राल्ने र यहीँ चढाउने कामहरू भइरहेको छ। दर्शक महानुभावहरू, मोटरसाइकलहरू पनि आइजाइ गरि नै रहेको छ। ल उहाँहरू यात्रु हुनुहुन्छ। नमस्कार, कहाँबाट आउनुभएको तपाईँहरू?
नमस्कार, हामी पथरीबाट।
पथरीबाट।
हजुर,
यता कता हिँड्नु भएको थियो?
सङ्खुवासभा माथि।
ए, अब पहिले पहिले चाहिँ भानुचोकमा उत्रिनु पर्थ्यो होला अथवा त्यहाँ गाडी चढ्नु पर्थ्यो।
हजुर हजुर
आजदेखि यहाँबाट सुरु भएको छ।
हजुर।
कतिको सहज भयो अथवा गाह्रो के लाग्यो तपाईँलाई?
यो एकदम सहज छ, खुल्ला छ होइन।
हजुर।
अब त्यति उयो चाहिँ छैन, तर यो अलिक नयाँ ठाउँ भएको कारणले गर्दा अलिकति यसो किनमेल सौदा यताउता गरेर चाहिँ अलिक समस्या,
हो, बजार चाहिँ यहाँ भेटिएन।
बजार भेटिएन,
अब किनमेल गर्न के त भानुचोकै पुग्नु पर्यो।
भानुचोक पुग्नु भयो कि लानै भएन, यति चाहिँ समस्या छ।
हजुर। हजुर, ओके।
अब यो तराई झरेपछि केही सामान सौदा गर्ने एउटा हुन्छ होइन, यस्तो ल्याइदियो उस्तो ल्याइदियो भनेको हुन्छ घरमा त्यो, तर अब यहाँ चाहिँ भएन। त्यो चाहिँ अब त्यसको चाहिँ समस्या भयो भनौँ न।
जस्तो तपाईँको गाडी कति बजेको रहेछ अहिले?
7:30 हो।
7:30को छ होइन? केही समय भए भानुचोकमा भए चाहिँ तपाईँ यसो किनमेल गर्नुहुन्थ्यो होइन?
हजुर, किनमेल गर्थ्यौँ। अब खाजा साजा खाने, आफ्ना आफन्तहरू भेट गर्न त्यहाँ नजिकै नजिकै थिए होइन, अहिले यहीँ बोलाउनु पऱ्यो आफ्नो आफन्तलाई चाहिँ यसो भेट्न छ भने आऊ भनेर।
हजुर। हो। ल हुन्छ, हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्।
ल पक्कै पनि एउटा यात्रुको दृष्टिकोणबाट चाहिँ एउटा केही समय यदि गाडी पर्खिनुपर्ने अवस्था छ, गाडीको समय अलिक ढिलो हुनेछ भने चाहिँ हामी किनमेल पनि गर्थ्यौँ, त्यो चाहिँ यहाँ गर्न पाइएन भन्ने उहाँको गुनासो रहेको छ। र भविष्यमा पक्कै पनि यो क्षेत्रमा पनि बस पार्क आइसके पछाडि बजारहरू खुल्नेछन्। यो बाहिर एरिया ठुलो एरिया छ, यो चाहिँ तिनको नै सुन्दर बस्ती विकास आयोजना हो, ल्यान्ड पोलिङ प्रोजेक्ट हो दर्शक महानुभाव। त्यो ल्यान्ड पोलिङ प्रोजेक्टभित्रको करिब करिब 13 कट्ठा एरिया चाहिँ यो बस पार्कको लागि जनताले नै दिएको जग्गा हो। यो जतै पनि यो भवन बनेको तपाईँले देख्नु भएको छ र यो एरिया छ, यो भनेको चाहिँ जनताले आफ्नो जग्गा दिएर निःशुल्क रूपमा चाहिँ जग्गा दिएर बनेको यो बस पार्क हो होइन। जग्गादाताहरू हुनुहुन्छ 100भन्दा बढी, उहाँहरूले दिनुभएको यो जग्गा निःशुल्क है। यो त करोडको कुरा होइन, यो त अरबौँको कुरा भनौँ अहिले।
यति 13 कट्ठा मलाई लाग्छ, यो मबाट केही गल्ती पनि हुन सक्नुहुन्छ, तर त्यत्रो यत्रो जग्गा दिनु भनेको चाहिँ ठुलो महान जग्गादाताहरू हुनुहुन्छ। उहाँहरूले यदि आफ्नो जग्गा दुःखले आर्जेको भनौँ अथवा चाहिँ आफ्ना पुर्ख्यौली सम्पत्तिहरू पनि हुन सक्थ्यो थियो होला, यो सबै उहाँहरूले बस पार्क यदि यो ठाउँमा सर्छ, भानुचोकको बजार क्षेत्रको चाहिँ चापहरू अव्यवस्था त्यहाँबाट हट्छ भने हामी जग्गा दिन्छौँ भनेर दिनुभएको हो। यो क्षेत्रका जग्गादाताहरूप्रति पनि एकदमै नगरवासीले उच्च सम्मान पनि दिनुपर्छ दर्शक महानुभावहरू। र त्यस पछाडि मात्रै यो बस पार्क यहाँनिर सर्न, सञ्चालनमा आउन, यो भवन बन्नको लागि चाहिँ सफलता मिल्यो। नत्र भने यो जग्गादाताहरूले यदि जग्गा निःशुल्क रूपमा नदिएको हो भने यो राज्यले करोडौँ रुपियाँ खर्च गरेर जग्गा किन्नु पर्थ्यो, त्यसको लागि बजेटको पर्याप्तता हुँदैन थियो। त्यसले गर्दा यो जग्गादाताहरूप्रति पनि एकदमै सम्मान प्रकट गर्नुपर्दछ। हामी सबैले उहाँहरूकै ठुलो मन भएको कारणले गर्दाखेरि यो ठाउँमा आज बस पार्क बन्न सफल भएको छ। यो यता यो चाहिँ एक्जिट होइन, यो उत्तरतर्फको एरिया चाहिँ एक्जिट छ, इन्ट्रान्सको तल्लोपट्टि छुट्टै बाटो बनाइएको छ दर्शक महानुभाव। यो पूर्व के अरे विराटनगर स्ट्यान्ड रह्यो भने पूर्वतर्फको गाडीहरू चाहिँ काँकडभिट्टातर्फ जाने गाडी चाहिँ स्ट्यान्ड चाहिँ उत्तरतर्फको यो बाटोमा रहेछ। यहाँनिर यता यात्रु प्रतीक्षालय भनेको यात्रुहरूलाई बस्नको लागि पनि व्यवस्थापन गरिएको छ। यहाँनिर यात्रु प्रतीक्षालय हामी यहाँ देख्न सक्छौँ। यहाँ यात्रुहरू पनि बस्नको लागि चाहिँ यसरी बनाइएको छ दर्शक महानुभावहरू। र दर्शक महानुभाव, यो जुन यहाँ टहरा प्रतीक्षालयहरू छ भनौँ बस्नको लागि सेडहरू बनाइएको छ, यो पनि यसरी दाताहरूले नै निर्माण गरिदिनु भएको रहेछ। यो फिप्रानी लिम्बू, तिलक लिम्बू सौजन्य, स्वर्गीय फिप्रानी लिम्बू, तिलक लिम्बू, श्रीमती स्मृति आले मगर लिम्बू धनकुटा छ, मुक्तिम हाल लाङ्गाली चोक धरान उहाँहरूले स्पोन्सर गर्नुभएको रहेछ दाताहरूले। यसरी यो पर पनि म यस्तै देखिरहेको छु, यो जति पनि प्रतीक्षालयहरू छ यात्रुहरू बस्नको लागि यी सबै यसरी नै दाताहरूले नै स्पोन्सर गरेर निर्माण गरिदिनु भएको छ। र यो भनेको चाहिँ के भने धरानको एउटा भनौँ न पहिचान, यहाँको विकास निर्माणमा स्थानीयवासीहरूले यसरी सहयोगहरू गरेर होइन विकास निर्माणमा दिनुभएको एउटा उदाहरण, योगदानको रूपमा चाहिँ हामी लिन सक्छौँ। अर्को एउटा उदाहरण पनि दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ सुनसरी जिल्ला ट्राफिक प्रहरी कार्यालय प्रमुख अनिल माबवाङ सर। सर नमस्कार।
नमस्ते हजुर, नमस्ते।
अब आजदेखि यो नयाँ बस पार्कमा बसहरू गाडीहरू जति पनि छ यहीँ ल्याउने भनेर भनिएको छ र आइ पनि राखेको छ। तपाईँहरूलाई कतिको सहज भइरहेछ भानुचोकबाट यता बस पार्क सर्दाखेरि?
अहिले हामीलाई सहजै भइरहेछ।
हजुर
भानुचोकबाट सबै गाडीहरू यहाँ छन्।
हजुर
पहिला धेरै निर्णयहरू भएको छन् पालिकामा को कहाँ बस्ने भनेर।
हजुर।
यो पूर्व जाने मेन लाइनको गाडीहरू, विराटनगर जानेहरू, पहाड जाने सबै आफ्नो स्थानमा छन्। रात्रिकालीन दिवाकालीन बसहरू अब यसैलाई हामी म्यानेज गर्दैछौँ अहिले। अब यसमा के के समस्याहरू आउँछ त, कहाँ कहाँ बस्दाखेरि के के समस्या आउँछ त्यो पनि हामीले नोट गरेर पछि समीक्षा गर्ने, बेलुका समीक्षा गर्ने, भोलि समीक्षा गर्ने, दैनिक कसरी सुधार गर्ने। पालिकाले एउटा टिम पनि बनाएको छ। यो तपाईँको यहाँ आएको समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने टिम पनि आएको छ। त्यही अनुसार हामी यहाँ गर्दै म्यानेज गर्दैछौँ।
भनेपछि कुन रोडमा चल्ने बसहरू कहाँ राख्ने भनेर यहाँ सबै व्यवस्थापन छ।
पहिल्यै व्यवस्थापन भएको छ, पहिल्यै व्यवस्थापन भएको छ। जस्तो विराटनगर जाने, पूर्व जानेहरू उता बस्छन्। त्यही अनुसार अब सानो गाडीहरूलाई बिचमा दिएको छ, पश्चिम जाने गाडीहरू छ, यता बेलटारतिर जाने गाडीहरूलाई पनि आफ्नो ठाउँ दिएको छ।
हजुर। भानुचोकमा रहँदाखेरि जुन मेन मुख्य राजमार्ग नै जाम हुने जुन तनाव थियो, जुन समस्या थियो, त्योबाट चाहिँ तपाईँहरूलाई पनि अलिकति राहत मिल्यो होला।
होइन, अलिकति सजिलो त पक्कै नै हुन्छ, तर अब समस्या अझै पनि पार्किङहरूको मर्मत सम्भार गर्ने, जस्तो खाना खाने कुराहरू भयो, गाडी धुने कुराहरू भयो, त्यो अझै यहाँ चाहिँ अहिले बनिसकेको छैन।
हो।
त्यसले गर्दाखेरि अब अलिकति मासतिरसम्म गएर आफ्नो पालो नआउँदाखेरि जाँदाखेरि जान सक्ने अवस्थाहरू छ। त्यसलाई चाहिँ अब बिस्तारै मिलाउँदै जानुपर्छ।
भानुचोकमा नै केन्द्रित हुँदाखेरि जुन सिटी सफारी र टेम्पोहरूको जुन चाप हुन्थ्यो नि त्यहाँनिर जाम गर्नको लागि जामहरू धेरै हुन्थ्यो, यात्रुहरू लिनको लागि उनीहरू ओह्राल्न पनि ती होइन, बसहरू त छँदै नै थियो, मुख्य हाइवे पनि थियो, फेरि टेम्पो र सफारीले पनि त्यो जाम गर्थ्यो। अहिले यो बाहिर टर्मिनल भवन बाहिर पनि यसो हेर्दाखेरि टेम्पो सफारीहरू निकै देखिन्छ। अब उनीहरूलाई चाहिँ के गर्ने हो यहाँ यो क्षेत्रमा?
अनि उनीहरूको त पार्किङ यहाँ मुनि, यहाँ यो बेसमेन्टको मुनिपट्टि उहाँहरूलाई पालो पर पार्किङ त्यहाँ राख्ने र आफ्नो पालो निस्केपछि माथि एक लाइनमा बस्ने, सिटीहरू एकतिर टेम्पोहरू एकतिर भनेर भनेको छ।
हजुर। ए
त्यो पनि हामी म्यानेज गर्छौँ, म्यानेज हुन्छ।
हजुर, बिस्तारै त्यसलाई पनि म्यानेज हुन्छ।
र भानुचोकको सवालमा अब फेरि पनि मिटिङहरू होला, त्यहाँनिर के गर्ने कसो गर्ने, टेम्पोहरू कहाँ राख्ने, सिटीहरू कहाँ राख्ने, त्यो पनि म्यानेज हुन्छ होला।
हजुर।
अब पहिलो चाहिँ हामीलाई सबभन्दा ठुलो समस्या चाहिँ गाडीहरू पहिला ल्याउनु थियो, त्यो गाडीहरू आजबाट आइसकेको छ। अब यहाँ आइसकेपछि पक्कै पनि माथि त सहज त हुन्छ नै, र त्यहाँ पनि अब पार्किङ कसरी मिलाउने भनेर अबको मिटिङमा त्यो कुराहरू समाधान होला।
हस्, धन्यवाद। दर्शक महानुभावहरू, म यो अहिले टर्मिनल भवनभित्र प्रवेश गरेको छु। यहाँनिर पनि यात्रु प्रतीक्षालय रहेको छ यात्रुहरू बस्नको लागि। यतापट्टि शौचालयहरू पनि व्यवस्थित गरिएको छ। यता महिला पुरुष अपाङ्ग मैत्री शौचालय पनि छ। पिसाब गरेको 5 रुपियाँ, दिशा गरेको 10 रुपियाँ रहेछ। यहाँ सरसफाइ भइ नै रहेको छ। यतापट्टि टिकट काउन्टरहरू रहेछ यहाँनिर विभिन्न यातायात व्यवसायीहरूको। तर यहाँनिर मैले कर्मचारीहरू चाहिँ कोही पनि देखिनँ, यहाँ बसेका छैन। सबै आज पहिलो दिन भएको हुनाले सबैको ध्यान बाहिर नै भएको हुनुपर्छ। र यो चाहिँ असार 13 गते चाहिँ बस पार्क शुभारम्भ भएको थियो। तर 13 गते शुभारम्भ गरिए पनि बस पार्क भने आजदेखि साउन 1 गतेदेखि मात्रै यसरी चाहिँ सञ्चालनमा आइरहेको छ। यो चाहिँ टर्मिनल भवनभित्रको दृश्य हो यो दर्शक महानुभावहरू। तल पहिलो तलाको, योभन्दा मुनि बेसमेन्ट रहेको छ, त्यहाँ पनि पार्किङको व्यवस्था, साना सवारीका साधनहरू टेम्पो, सिटी सफारीहरूको पार्किङ स्थल छ अन्डरग्राउन्ड। म त्यसतर्फ पनि तपाईँहरूलाई म देखाउने नै छु। र यहाँ चाहिँ यो भवन चाहिँ कस्तो छ भने गेस्ट हाउस सहितको हो दर्शक महानुभावहरू। यहाँनिर चाहिँ कोही यात्रुहरू राति अभर पऱ्यो भने यहाँ बस्न सक्ने गरी छ। र यो चाहिँ यसरी टेम्पो रिक्साहरू, सिटी सफारीहरू चाहिँ यो मुनिबाट बेसमेन्ट पनि अन्डरग्राउन्ड पार्किङ पनि छ यहाँनिर। र यसरी यो मुनि अन्डरग्राउन्ड पार्किङ म तपाईँलाई देखाउँछु। यहाँनिर टेम्पोहरू पनि छन्। यसरी टेम्पोहरूको यहाँनिर पार्किङ स्थल अथवा साना सवारी साधनहरूको चाहिँ पार्किङ यो ठाउँमा चाहिँ राख्ने र यहाँबाट चाहिँ आफ्नो पालोमा चाहिँ फेरि निस्केर यात्रुहरू चढाउने मात्रै 5वटा लाइनहरू बाहिर राख्ने भन्ने कुरा थियो। आज पहिलो दिन भएको हुनाले यो व्यवस्थित हुन नसकेको अथवा अलिकति केही अस्तव्यस्तताहरू देखिन सक्छ, तर भविष्यमा पक्कै पनि यो व्यवस्थित होस् र हुनु पनि पर्छ भन्ने लाग्दछ। यसरी अहिले टेम्पोहरू यात्रुहरू चढाउनको लागि बाहिर बस पार्क टर्मिनल भवन बाहिरपट्टि हामीले यो देखिरहेका छौँ। यता र यो टर्मिनल बस पार्कमा प्रवेश गर्ने गाडीहरू यो तलबाट चाहिँ यहाँबाट चाहिँ प्रवेश गरिन्छ भने दक्षिणपट्टिबाट जुन रेडियो स्टेसन पनि रहेको छ त्यो क्षेत्रबाट प्रवेश गरिन्छ भने बाहिर निस्किने गाडीहरू चाहिँ फेरि यता यो माथिल्लो उत्तरपट्टिको यो ठाउँबाट चाहिँ बाहिर निस्किनेछन् दर्शक महानुभावहरू। र यो चाहिँ धरान बस टर्मिनल भवन हो यो। जस्तो अहिले यहाँ एउटा बस यसरी बस पार्कभित्र प्रवेश गर्दैछ, माइक्रो पनि यसरी बस पार्कभित्र प्रवेश गर्दैछ। र दर्शक महानुभावहरू, म फेरि पनि यो यहाँ स्थानपन कक्ष पनि व्यवस्थापन गरिएको रहेछ। अत्यन्तै व्यवस्थित रूपमा चाहिँ बस पार्क निर्माण गरिएको छ दर्शक महानुभावहरू। यसरी बुकिङ काउन्टरहरू यहाँ रहेको छ। र म यो बस पार्कको टर्मिनल भवनको म माथिल्लो तलामा जाने छु र तपाईँहरूलाई माथिबाट पनि म यो दृश्य देखाउने छु। र अब म थप माथिल्लो तलाको अवस्था के छ त भनेर म तपाईँहरूलाई देखाउने छु। यहाँ यतापट्टि पनि यहाँ विभिन्न सटरहरू अथवा भवनहरू यसरी कोठाहरू छन् र यी कोठाहरू चाहिँ व्यापारिक दृष्टिकोणले निर्माण गरिएका कोठाहरू छन् दर्शक महानुभावहरू।
यसरी सटरहरू बनाइएको छ र यो माथिबाट देखिएको दृश्य हो दर्शक महानुभावहरू। म छतमाथि चाहिँ पुग्न सकिनँ, तर यहाँबाट यसरी बसहरू, साना ठुला सवारीका साधनहरू पार्किङ गरेर राखिएको छ यसरी, जुन आजबाट नयाँ बस पार्कबाट पूर्ण रूपमा चाहिँ यातायातका सवारीका साधनहरू सञ्चालनमा आएको छ।